So welcome back. आजको एपिसोडमा कसरी तपाईले आफ्नो बिजनेसको, प्रडक्ट्सको अर सर्भिसेसको चाहिँ गुगलमा फोटोहरू अपलोड गर्ने बिजनेस प्रोफाइलबाट म तपाईलाई यहाँ सेयर गर्नेछु। फर्स्ट अफ अल त तपाईहरुले आफ्नो गुगल बिजनेस प्रोफाइल चाहिँ बनाउनु भएको छैन भने बनाउनु पर्यो। यदि बनिसकेको छ भने चाहिँ तपाई यसरी गुगलमा जाने। हामी कहाँ गयौँ? गुगलमा गयौँ है। गुगलमा क्लिक गर्नुभयो। गुगलमा क्लिक गरिसक्नु भएपछि बिजनेस प्रोफाइल भनेर क्लिक गर्नुभयो। गुगल बिजनेस प्रोफाइल भन्ने सेक्सनमा तपाईले क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसक्नु भए पश्चात अब यहाँ तपाईको चाहिँ स्टार्ट now भनेर यहाँ भनेको छ। तपाईले यहाँ क्लिक गरिसकेपछि आफ्नो चाहिँ तपाईको यदि Gmail or Google account login छैन भने चाहिँ अब जिमेल माग्छ, त्यो हान्नुहोस् अनि लगइनको लागि पासवर्ड पनि माग्छ, त्यो हान्नुहोस्। मेरो चाहिँ अब यहाँ लगइन भइसकेको छ। यस पछाडि भनेको तपाईले अब यहाँ तपाईको क्रिएट भएको छ कि छैन भनेर थाहा पाउनका लागि चाहिँ यो साइडमा क्लिक गर्ने हैन। यहाँ पनि सोधिराखेको चाहिँ हुन्छ, तर यो भन्दा पनि यहाँबाट थाहा पाउँछ। यदि तपाईको बनेको छैन भने, तपाईले बनाउने अलरेडी छ भने चाहिँ यो 9वटा डट डटमा क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसक्नु भए पश्चात तपाईले यतापट्टि सबै गुगलको टुल्सहरू देख्नुहुन्छ। त्यसमध्ये यो बिजनेस भन्ने सेक्सनमा तपाईले क्लिक गर्नुहोस्। यो सेक्सनमा तपाईले क्लिक गरिसक्नु भए पश्चात तपाईको बनेको छ भने चाहिँ यसरी आएको हुन्छ। ओके, सो यहाँ आएको छ my business भनेर। अब यसमा चाहिँ तपाईको यो प्रोफाइल चाहिँ के रहेछ, भेरिफाइड चाहिँ भएको छैन अब, तर यो बिजनेस प्रोफाइल चाहिँ बनेको रहेछ। भनिसके पछाडि यहाँबाट चाहिँ के के गर्न मिल्छ, एडिट प्रोफाइल एडिट गर्न मिल्छ, रिभ्यूहरू कसले दिएको छ हेर्न मिल्छ, फोटोजहरू के के छ, पोस्टहरू के के छ, अनि पर्फर्मेन्सहरू के कस्तो छ, सबै कुरा हेर्न मिल्छ। सो त्यही कारणले गर्दाखेरि यहाँ आफ्नो गुगलको ऱ्याङ्किङलाई इम्प्रुभ गर्नका लागि चाहिँ यहाँबाट एकदमै वर्क अन गरियो भने चाहिँ गुगलमा ऱ्याङ्क हुन चाहिँ एकदमै मद्दत गर्छ। जस्तो एडिट प्रोफाइल गरेर चाहिँ आफ्नो प्रोफाइलको नामहरू चेन्ज गर्न सक्नुहुन्छ। इक्जाम्पलको लागि भयो बिजनेस नेममा पोखरा जब्स कन्सल्टेन्सी भने जस्तै अब यसलाई यहाँ एडिट गरेर अरू अरू नाम पनि दिन सकियो हो। सो यो मुनिको सबै डिस्क्रिप्सनहरू सबै कुराहरू चेन्ज गरेर चाहिँ गर्न सकिन्छ, राइट। अब यस पछाडि भनेको चाहिँ यहाँ लोकेसन, our धेरै कुराहरू एडिट गर्न मिल्यो। त्यस पछाडि रिभ्यू, अब कसले रिभ्यू दिएको छ यहाँ पढ्न मिल्यो, तर यो भेरिफाइड भए पछाडि मात्र रिभ्यूहरू पढ्न मिल्छ। अब फोटोजहरू, फोटोहरू हाल्नु पर्यो भने चाहिँ यहाँ फोटोमा क्लिक गर्ने। फोटोमा क्लिक गरिसकेपछि अब अहिलेसम्म खासै यहाँ हालेको रहेनछ भनिसकेपछि फोटोहरू यहाँबाट चाहिँ हाल्न मिल्यो। ओके, सो यहाँ माथिपट्टि एड अ फोटोज भन्ने सेक्सनमा यहाँ अब लोगो पनि राख्न मिल्छ, एड कभर पनि राख्न मिल्छ। सो फोटोजमा जाने अनि फोटोजमा गएर चाहिँ सेलेक्ट इमेज गर्ने। इमेज सेलेक्ट गरिसके पश्चात चाहिँ अब कहाँबाट फोटो हाल्ने त्यसलाई चाहिँ सेलेक्ट गरेर आफूले चाहेको फोटोजहरू चाहिँ यहाँ राख्न चाहिँ सक्यो। ओके, सो यो डाउनलोडलाई अब लिन माने छैन भनिसकेपछि रिसेन्ट इमेजमा हामी जाउँ। सो यो भेरिफाइड नभएकोले चाहिँ यो अपलोड हुन माने छैन। सो तपाईको फर्स्टमा चाहिँ भेरिफाइड नै गर्नुपर्ने हुन्छ। यो पछिल्लो समय गुगलले चाहिँ स्ट्रिक्ट बनाएको छ कि भेरिफाइड नगरिकन धेरै कुराहरू गर्न दिँदैन। यो गुगल अकाउन्ट चाहिँ भेरिफाइड नभएकोले गर्दाखेरि अपलोड गर्न दिएन। तपाईहरुको पनि यदि भेरिफाइड भएको छैन भेरिफाइड गर्नुहोस्। भेरिफाइड भइसकेको छ भने यहाँबाट चाहिँ ड्याङ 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 अपलोड गर्नुहोस्, जसले चाहिँ मद्दत गर्छ तपाईको ऱ्याङ्किङ आउन अनि तपाईको कस्टमरले भिजिट गर्दा धेरै कुराहरू अपडेटहरू हेर्न पाउँछ है त।